कथाको सुरुवात सन् 1947बाटै हुन्छ। जवाहरलाल नेहरू सन् 1947देखि 1964सम्म भारतको प्रधानमन्त्री रहे। झण्डै 17 वर्ष भारतको प्रधानमन्त्रीको रूपमा रहेका नेहरूको निधन भइसकेको छ। तर उनको विचारले अहिले पनि भारतीय कर्मचारी संयन्त्र र राजनैतिक नेतृत्वलाई दिशा निर्देश गरिरहन्छ। भारतको उत्तरी सिमाना नेहरू हिमालयसम्म ठान्थे। उनको यही सोच उनकी छोरी इन्दिरा गान्धीमा पनि थियो। सन् 1966मा भारतको प्रधानमन्त्री बनेपछि इन्दिराले उत्तरी साना स्वतन्त्र मुलुकहरूको हुर्मत लिन थालिन्। यस समयमा सिक्किमका राजा पाल्देन थोन्डुप नामग्याल थिए र राजा पाल्देन थोन्डुपलाई भारतप्रति अति नै भरोसा थियो। उता सिक्किममा प्रजातन्त्रको लागि संघर्षरत थिए लेन्डुप दोर्जी। लेन्डुप दोर्जीको नेतृत्वमा रहेको सिक्किम नेशनल कंग्रेसले राजा विरोधी आन्दोलन सर्काइरहेको थियो। राजा विरोधी आन्दोलनलाई अप्रत्यक्ष रूपमा भारतले सहयोग गरिरहेको थियो। भारतले आफ्नो गुप्तचर संस्था मार्फत सिक्किममा भइरहेको आन्दोलनलाई चर्काउन आर्थिक सहयोग पनि गरेको थियो। प्रसंग सन् 1970को हो। इन्दिरा भारतको प्रधानमन्त्री भएको ठिक 4 वर्षपछिको। राजा विरोधी आन्दोलन निरन्तर चरम उत्कर्षतर्फ उन्मुख थियो। चलाक भारतले सिक्किमका तत्कालीन राजा र उनका विरोधी आन्दोलनकारीहरूसँग समानान्तर सम्बन्ध स्थापित गरेको थियो। जब लेन्डुपको नेतृत्वमा भारतको आन्दोलनले सिक्किमका राजालाई हायल कायल पार्यो, राजाले भारतसँग सहयोग मागे। भारत यही कुराको प्रतीक्षामा थियो। भारतले बीएस दासको नेतृत्वमा एक टोली सिक्किम पठायो। भारतको समन्वयमा लेन्डुपको पार्टी र राजाबीच सम्झौता पनि भयो। सम्झौताले राजाको धेरै अधिकारलाई कटौती गरेको थियो। भारत सिक्किमलाई भारतमा विलय गराउने आफ्नो अभियानमा एकपछि अर्को गर्दै सफलता हासिल गरिरहेको थियो। सन् 1974मा सिक्किममा आम निर्वाचन भयो। निर्वाचनमा लेन्डुप दोर्जीको पार्टीले विजय प्राप्त गर्यो। जब लेन्डुप दोर्जी सिक्किमको सरकारमा पुगे, उनले सन् 1975 अप्रिल 14मा जनमत संग्रह गरे। यही जनमत संग्रहले सिक्किमलाई भारतमा गाभ्ने निर्णय गरेको थियो र मा सिक्किम भारतमा गाभिएको घोषणासँगै उनी सिक्किमका मुख्यमन्त्री बने। राजा विरोधी आन्दोलन, लेन्डुपको सिक्किममा उदय, उनको नेतृत्वमा सरकारको निर्माण अनि जनमत संग्रह र अन्तत सिक्किमको भारतमा विलय सबै भारतीय चाल थियो। जसै सिक्किम भारतमा विलय भयो, सिक्किमका राजालाई भारतीय सेनाले बन्दी बनायो। सिक्किम गार्ड्स पनि भारतीय सेनाले नियन्त्रणमा लियो र त्यो सबै खेलको केन्द्रमा थिए लेन्डुप दोर्जी।